गोपाल गुरुज्यूको नजरमा मूल्याङ्कनमा आदरणीय दाई हाम्रो भुवन सिंह दाई असली भक्त, मङ्गोलको भक्त, जबकि उहाँको जीवित रूपमै उहाँले चाहिँ मामरो डाक्टर गोपाल गुरुज्यूलाई चाहिँ जन्मदाता भनेर चाहिँ उहाँले पूजा गर्नुहुन्थ्यो। मामरो डाक्टर गोपाल गुरुज्यूलाई प्रत्यक्ष रूपले भेटघाट हुँदाखेरि, भेटघाट भइसकेपछि उहाँले काँसाको थालमा बत्ती बालेर फुलहरू राखेर खुट्टामा राखेर उहाँले घुमाएर चाहिँ पूजा गर्नुहुन्थ्यो। त्यो त उहाँको श्रद्धा भयो, भक्ति भयो। अनि पहिलो नजरमै उहाँ चाहिँ मामलो डाक्टर गोपाल गुरुज्यूको जुन त्यागी निरन्तरता दिनुहुने उहाँको मूल्याङ्कनमा पऱ्यो। त्यो नजरमा र मूल्याङ्कनमा मेरो भक्त हो, मङ्गोलको भक्त हो, मेरो भक्त भनेर। र त्यसपछि उहाँ ज्ञानको जिज्ञासु पनि हुनुहुन्थ्यो। कहिले ज्ञानले चाहिँ उहाँलाई ज्ञानको भोगी, जहिले पनि ज्ञानको खोजीमा नयाँ नयाँ कुराहरू खोजिरहनुहुन्थ्यो। यसै क्रममा हामीलाई एक दिन साह्रै अप्ठ्यारो पार्नुभयो उहाँले। मामनो डाक्टर गोपाल गुरुज्यूले चाहिँ प्रत्येक किताबहरूमा, प्रत्येक पर्चाहरूमा चाहिँ संसारमा तीनवटा मात्रै धर्म छन्, एउटा बुद्धिस्ट धर्म हो, एउटा क्रिस्चियन हो र अर्को चाहिँ इस्लाम धर्म हो। र यो सिख र जैन पनि धर्म नै हो, तर यो चाहिँ ग्लोबलाइज हुन सकेन, एउटै समुदायमा सीमित भएर बसेको कारणले यो चाहिँ धर्म त धर्म हो, तर यो चाहिँ ग्लोबलाइज हुन नसकेको कारणले यसलाई धर्म भनिँदैन। धर्म चाहिँ संसारमा यही मुसलमान, क्रिस्चियन र बुद्धिस्ट मात्रै हो भनेर लेख्नु भएको थियो। र यसै क्रममा उहाँले चाहिँ हामीले साह्रै अप्ठ्यारो पार्नुभयो हाम्रो जिल्ला सभामा। हामी जिल्ला सभाका म सचिव थिएँ त्यतिखेर। अनि उहाँले पर्चामा चाहिँ यो किराँत धर्म पनि लेखिनुपर्छ भन्नुभयो। अनि यसो हेर्दाखेरि हामीले त्यसको जवाब हामीसँग थिएन, किनभने हामीले हिन्दू पनि धर्म भनेर सुन्दै आएका थियौँ, फारसी पनि धर्म, बोन पनि धर्म, किराँत पनि धर्मै होला, यो दाइले किन नलेख्नु भएको होला भनेर पनि त्यसको जवाब दिन हामी असमर्थ थियौँ। अनि त्यसको जवाब लिनलाई म काठमाडौँ पुगेँ। काठमाडौँ पुगिसकेपछि मामा डाक्टर गोपाल गुरुज्यूले चाहिँ संसारमा तीनवटा धर्म छ, दुईटा पनि छ, त्यो दुईटा चाहिँ ग्लोबलाइज हुन सकेन, अरू चाहिँ संस्कारहरू हुन्। हिन्दू पनि धर्म होइन, कसैले चुला पुज्छन्, कसैले चन्द्रमालाई, कसैले रुखलाई, कसैले ढुङ्गालाई, कसैले घामलाई, कसैले होइन पितृलाई, कसैले कुललाई पुज्छन्, त्यो सब संस्कार हो भाइ, त्यो धर्म होइन भनेर उहाँले भन्नुभयो। जस्तै अरब कन्ट्रीमा पनि त्यही थियो अरे, सबै कसैले पितृ पुज्ने, कसैले ढुङ्गा पुज्ने, कसैले फुल पुज्ने, त्यसलाई सबैलाई चाहिँ एकट्ठा गरेर नष्ट गरेर चाहिँ इस्लाम धर्म चाहिँ मोहम्मद पैगम्बरले यसरी बनाएको र हाम्रो पनि त्यो धर्म होइन, त्यो सबै संस्कार हो भनेर भन्नुभयो। त्यो कुरो लिएर यहाँ आएर मैले सब सुनाएँ उहाँलाई, यस्तो जवाब यो है दाइ मैले लिएर आएँ भन्दाखेरि उहाँ आफै जानुभयो फेरि काठमाडौँ, किनभने उहाँको ज्ञानको चाहिँ भोगो क्या, उहाँ काठमाडौँ पुगेर कन्फर्म भएर मात्रै यहाँ उहाँले कुरा उठाउनु छाड्नुभयो, नभए त हामीलाई गाह्रो पारिराख्नु भएको थियो है। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि मैले समयलाई चिन्नु पर्दछ, समय सँगसँगै हिँड्नु सक्नु पर्दछ भन्ने गर्छु नि, किनकि हामीले पहिलो विश्वयुद्ध हेऱ्यौँ, दोस्रो विश्वयुद्धको कथाहरू इतिहासहरू पढ्यौँ। पढ्दाखेरि यो समय भनेको चाहिँ धेरै इतिहासहरू, धेरै अस्तित्वहरू, धेरैका अस्तित्वहरू, धेरैका सिमानाहरू, धेरै देशहरू, धेरै अब निरङ्कुश शासकहरूको अस्तित्व नै पतन भएर जाने समय हो। यतिखेर हामीले चाहिँ हाम्रो दर्शन र सिद्धान्तलाई, हाम्रो अग्रजहरूलाई, हाम्रो कार्यक्रमहरू छन्, हामीले देशव्यापी रूपमा हाम्रो दर्शन सिद्धान्त झन्डा पुर्याउनुको लागि हामीले चाहिँ कार्यालयहरू बनाएर त्यसमा हामीले पुस्तकालय बनाउनुपर्छ।
भनेर चाहिँ मैले त्यो अभियानको रूपमा अगाडि बढाउनुको कारण त्यो। त अहिले यो भिडभाडमा, यो कोलाहलमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अग्रजहरूको होइन त्याग तपस्याहरू सबै हराउँछ। यो समय त्यस्तो समय हो, एक दुई वर्षमा धेरैको अस्तित्व, धेरैको सिमानाहरू, धेरैको देशहरू चाहिँ अब कुन ठाउँमा कहाँ पुग्छ कि यो भन्न सकिँदैन। दोस्रो विश्वयुद्ध हेर्दाखेरि हामीले के बुझ्छौँ त भन्दाखेरि हाम्रो सिमाना मेचीदेखि महाकालीमा कायम हुन पुग्यो होइन, टिस्टासम्म थियो अरे, पछि काङ्गडासम्म थियो भन्ने कुराहरू त थियो त्यतिखेर। तर दोस्रो विश्वयुद्धमा हामीले हेर्दाखेरि त्यो देख्यौँ। र त्यसपछि यहाँ को थियो शासक भन्दा राणाहरूको अस्तित्व नै खत्तम भएर पतन भएर गयो। र त्यसपछि हामीले हिटलरको कुरा इतिहास पढ्छौँ, मुसोलिनीको पढ्छौँ, 45मै उनीहरू खत्तम भएको, दोस्रो विश्वयुद्धमै खत्तम भएर गएको। यसरी मेरो देशमा कहिले पनि घाम अस्ताउँदैन भन्ने ब्रिटिस शासकहरूको के भयो त हालत? यस कारणले होइन, त्यसपछि नयाँ देशहरू उदायो, पाकिस्तान उदायो होइन, पाकिस्तानपछि अब चाइनाहरू स्वतन्त्र भए, माओ सेतुङहरू जस्तो उदाए, नयाँ शक्ति नयाँ नेताहरू उदाउँछन्, पुरानो कुराहरू चाहिँ हराउँदै जान्छ। यस कारणले यो कोलाहलमा, यो भिडभाडमा हाम्रो कुराहरू, हाम्रो दर्शनहरू, हाम्रो डाक्टर गोपाल गुरुजीको दर्शन र सिद्धान्त, उहाँको चिजबिजहरू, उहाँको इतिहासहरू चाहिँ यो भिडभाडमा चाहिँ नहराओस् भनेर मैले चाहिँ 3-4 वर्षदेखि यो अभियानमा चाहिँ हिँडिराखेको छु। र हिँड्दाखेरि तपाईँहरू सबैले बुझेर साथ र सहयोग दिनुभएको छ। र आजको यो ऐतिहासिक कार्यक्रममा चाहिँ तपाईँहरूले कुरा बुझेर यो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रा आदरणीय दाई भुवन सिंह दाईलाई पनि हामी यसरी भेला भएर आयौँ तपाईँको जन्म दिवस मनाउनको लागि। तपाईँहरूले पनि केही शब्द बोल्नुहुन्छ कि धन्यवाद मात्रै दिनुहुन्छ, दिएर चाहिँ विसर्जन गरिदिनुहोस् यो।
तपाईँले मिलाइदिनु
सबैलाई धन्यवाद।
सबैजनालाई धन्यवाद छ है। जय।